जिम्मेवारी महिला पनि, महिला पुरुष सबैजनाको हेर्नुपर्छ। तर त्यसमा रहेर एउटा महिला भइसकेपछि महिला हाम्रो क्षेत्रमा पछाडि परेका छन् र पछाडि परिसकेका महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हामी जुन योजनाहरू हाम्रो बनिरहेको अवस्था छ र जुन यता योजना ल्याउने र कार्यक्रम सञ्चालन गर्ने जुन अझैसम्म जे भयो भयो, अबसम्म सायद मलाई लाग्छ वडा सदस्य महिला दिदीबहिनीहरूले पनि आफ्नो लागि पुगेसम्म उहाँले जे जति बुझ्नु भएको थियो त्यही हिसाबले सबै ठाउँमा समूह समूहमा जान नसके तापनि टोल टोलमा उहाँहरू जानुभयो। तर मलाई लाग्छ समूहको झन् ठुलो जिम्मेवारी हो कि जुन आफ्नो ठाउँको समस्या के छ, त्यो ठाउँमा खोला कटान छ कि त्यो ठाउँमा महिला हिंसा बढी छ कि, त्यस्ता योजनाहरू बनाएर तपाईँहरू अब वडामा पेश गर्ने र वडा सदस्यहरू योजना ल्याउन जाने समयमा तपाईँहरूले वडाका समूहहरूलाई के कस्ता योजनाहरू चाहिन्छ, तपाईँहरूलाई सिपमूलक कार्यक्रम चाहिन्छ कि, तपाईँहरूलाई बाटोघाटो बनाउने मात्रै चाहिन्छ कि, तपाईँहरूले कस्ता योजनाहरू तपाईँहरूलाई चाहिन्छ, त्यस्ता योजनाहरू तपाईँहरू पहिले नै बैठक बसेर तयारी गरेर बस्नुभयो भने वडा सदस्यहरू टोल टोलको भेलामा जाँदाखेरिमा समूह संस्था र त्यहाँका टोलका महिला दिदीबहिनीहरूलाई बोलाउँदाखेरिमा पक्कै पनि समूहमा बस्दा कोही यो टोलको हुनसक्छ, अर्को टोलको पनि हुनसक्छ, तर तपाईँहरू बस्दाखेरिमा आफ्नो टोलको योजना ल्याउँदाखेरिमा सबै योजनामा तपाईँहरूको जिम्मेवारी छ। जबसम्म योजना र त्यहाँको विकास जनताले आफ्नो मेरो हो भनेर बुझ्दैन तबसम्म विकास हुँदैन। त्यस भएको हुनाले मलाई पनि लाग्छ पहिलो ग्राही त हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ। जति महिलाको जिम्मेवारी बढी हुन्छ, महिला जति इमान्दारता हुन्छन् त्यति पुरुष दाजुभाइ त्यति हुन त किन हुँदैनन् होला, हुन्छन् होला, तर त्यही पनि बढी महिला जिम्मेवारी हुन्छन्, इमान्दारिता उहाँहरूकोमा छ। त्यस भएको हुनाले तपाईँहरू त्यो योजनाहरूको जिम्मेवारी लिने र काम गर्ने र पारदर्शीहरू देखाउने र तपाईँहरूले चाहेको समूहमा कस्ता कार्यक्रमहरू चाहिएको छ। मलाई लाग्छ हथिवाको समूहमा हामी गएका थियौँ, त्यतिखेर बोलाउनु भएको थियो हाम्रो अहिले कार्यक्रम प्रशिक्षकज्यूले नै। हामी त्यहाँ जाँदाखेरिमा उहाँका महिला समूहहरूले हामीलाई जस्तै भए पनि अरू केही पनि चाहिँदैन, हामीलाई भवन चाहिन्छ, हामीलाई सानो भवन भए पनि हामीलाई बैठक बस्ने, रुखको छायामा बस्छौँ, पानी परेको बेलामा हामीलाई बस्न साह्रै समस्या पर्छ भनेर त्यो समूहले भनेको थियो। मैले तुरुन्त त्यो गएर कार्यपालिकामा हामी मिटिङमा कुरा राख्यौँ र उहाँहरूको लागि अहिले समूह भवन बनेर तयार भएको छ। अहिले त्यहाँहरू बैठक बसिराख्नु भएको छ। त्यस्तै तपाईँहरू पनि मलाई लाग्छ एउटा योजना लिएर त्यो जानुभयो भने पक्कै पनि तपाईँहरूको योजना फरक पर्दैन। तपाईँहरू कुनै योजनामा वार्षिक सभा राख्दाखेरिमा पनि मलाई बोलाउनु भयो अथवा हाम्रो अध्यक्षज्यूहरूलाई बोलाउनु भयो, हाम्रो कार्यपालिका कोही पनि सदस्यहरू त्यहाँ आउनुभयो भने तपाईँहरू आफ्नो समस्या राख्नुभयो भने त्यस्ता समस्याहरू सायद मलाई लाग्छ समाधान हामी गर्छौँ र गरे पनि छौँ। र महिला दिदीबहिनीहरूको लागि कार्यक्रम थुप्रै कार्यक्रमहरू आएको छ। हुनसक्छ तपाईँहरू मध्येमा कोही पर्नु होला, कोही नपर्न सक्नुहुन्छ, तर त्यो अब एकपटक अरूले परिसकेपछि अर्कोलाई अर्को पटक चान्स दिनुपर्छ। त्यो चाहिँ सदस्यहरूको जिम्मेवारी हो, वडा सदस्यहरू त्यो चाहिँ हेर्न सक्नुपर्छ। अब मैले टाढाबाट सबै गाउँपालिकामा पुग्न भएको हुनाले मैले एउटा समूहलाई किन भएन, त्यो समूह किन भएन, त्यो सायद मलाई सम्भव छैन त्यति, तर त्यही पनि तपाईँहरू त्यस्ता कुराहरू राख्नुभयो भने मलाई यस्ता कार्यक्रमहरू हाम्रो समूहलाई चाहियो, हामी 30-35 जना छौँ, हामी यस्ता कार्यक्रमहरू गर्छौँ, चाहे सिप होस् चाहे तपाईँहरूलाई कुनै बाटोघाटो बनाउने होस्, त्यस्ता कुराहरू तपाईँहरू वडाबाट नै माग गरेर नीति नियमभित्रै रहेर आउनुभयो भने मैले चाहिँ त्यस्तो कार्यक्रमहरूको लागि कन्जुसाइ गर्ने छैन राजपुर गाउँपालिकाबाट र कार्यपालिकामा लगेर त्यो कुराहरू हामी राख्नेछौँ र कार्यपालिकाबाट तपाईँहरूका कार्यक्रमहरू सेड्युल भएर आउनेछ र तपाईँहरू कार्यक्रममा समावेश हुनुहोस् र आफ्नो ठाउँको विकास आफै गर्नुहोस् भन्ने कुराहरू भन्दै र यो कार्यक्रम ल्याएर यहाँ जुन गरिदिनु भयो, मलाई पनि 2 घन्टा बस्ने जुन मौका मैले निकालेर आएँ र बसेँ। तपाईँहरूको दिनभरिको कुरा सुन्दाखेरि म धेरै धेरै खुसी लागेको छ र कार्यक्रम यो हाम्रो आयोजक दक्षिण देउखुरी मञ्चलाई र आयोजक सहकर्मी समाजलाई म धेरै धेरै धन्यवाद दिँदै आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।